हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अन्त म चाहिँ हल्का फुल्का बिरामी छु, बिरामी भएको थिएँ। आज चाहिँ हल्का उठिरहेको छु अनि भिडियो बनाउने कोसिस गरिरहेको छु। अनि मेरो भिडियो हेर्दै गर्नुहोला। अन्त हाम्रोतिर चाहिँ एकदमै चिसो बढिरहेको छ, त्यही भएर यस्तो छिटो चिसो लाग्छ कि साथीहरू। अनि यस्तै छ। अन्त अब चाहिँ म यताउता खात्राखुत्रो काम गर्छु, हेर्दै गर्नुहोला। अनि अब चाहिँ म मेरो सुँगुरहरूलाई चारो दिन्छु, बिहान दिन्छौँ नि त। अनि अब यहाँ रेडी गर्नुपर्ने हुन्छ। पुरै तिमीहरूले त चारो छोडिएछ साथी हो। खै। यो चाहिँ आफ्नै बारीमा फलेको खुर्सानी। अब चाहिँ अन्तिम अन्तिम भयो। अस्ति तिन चार लट टिपियो। म चाहिँ सराङ जानलाई रेडी भएको। अझै डाँडा जाँदैछु। म चाहिँ डाँडादेखि नै फर्किसकेको, अब सामानहरू किनेको अरे, अलिक छिटै फर्केको। अघि आउँदा त पुऱ्याउन लगाएको बुढोलाई, अब जाँदा चाहिँ हिँड्दै जाँदैछु, हेर्दै गर्नु होला। आज चिसो चिसो मौसम छ कि, मैले चाहिँ बट्टा पनि लिएको दाल हाल्नलाई। उकालोमा गाह्रो भएर फर्क्ने बेला भयो। यस्तो उकालो छ कि रोडदेखि हाम्रो घर चाहिँ उकालै उकालो छ क्या।
होइन नि, पारी मात्रै काट्छ नि त। होइन, हाम्रो मेरो मसिनो बच्चाहरूले एक महिना मासु नदिएको छु। मासु खानु मन पऱ्यो बाटो भनेर त नभए भएर भाँडो काटिहाल्नु। तिमी नपढाऊ भन्दैछु।
मात्रै भन्छ अहिले।
माथि बोलाएको बोलाएकै किन फकाउँछ?
कसै कसै खाने कसै खाने राख्छ अनि कहाँ भयो? म त थाहा छैन, माथि गराएको पनि केही पनि थाहा छैन।
अहिले
किम्पा एक्लै खाइन्छ?
म जान्दिनँ, यो त नल्याउ है।
लाइटर त त्यो अर्को खालको थिएन है, ट्याकट्याके नै ल्याए।
त्यो त होइन भने न त न।
त्यो अस्ति कान्छाले लिएको लाइटर चाहिँ कहाँ छ?
त्यहाँ पो थियो त, सक्यो?
थाहा छैन।
यहाँ छ एउटा।
होइन, एउटा न त साटेर दिउँ न त, एउटा मात्रै उसको पैसाले पनि पुगेको, एउटा मै राखौँ भनेर।
हुन्छ, त्यहाँ परेछ।
त्यो त बुहारीहरू सुन्छ होला र म त
नयाँ त छ होला नि।
नयाँ त चलाएकै छैन।
यो जान्दैछ अहिलेको सामान।
के भन्छ, मटर दिएन?
हजुर?
मटर दिनु आएन?
अह।
अघि मलाई पैसा दिएको थियो अहिले।
अह। छैन, यहाँ हिसाब गर्नुपर्ने कसको कति लिएर आएको थियो।
ऊ एक पाउ मात्रै भयो, एक माना जान्दैन, यहाँ पुर्याएको थिएँ।
होइन हौ, त्यो सामान पनि ल्याइदिएँ नि त मैले।
ल। घाम लागेको मर्ने गरी त्यसै बस्यो ल्याङ ल्याङ गर्दै, बाख्रा पो पर पुऱ्याएको घाममा।
तिम्रो ठाउँ छ र पगार लाउँछौ।
घाममा त के हुँदैन, अहिले त आएको घाम। अहिले
भर्खर बिहा थिएँ नि, सुत्केरी थिएँ। बोकाइ बोकाइ ब्याग नगलाएको बोका।
के जाति अरे? ल्यायो भने, पात ल्यायो भने।
उहाँ चाहिँ रक्सी सकिरहेको रहेछ, रक्सी पस्न लागेको।
चाहिँ कागती टिप्नु आएको, सकै छैन। पानीपुरी बनाएर खाऊँ भनेको आज। ए, पाकी पो सकेछ। आइए। मैले चाहिँ यति कागती टिपेँ। अब चाहिँ कस्तो सानो फलेछ यो चाहिँ। यो चाहिँ तरुल पनि यति भेटेँ, यति नै निकालेको कि आजलाई चाहिँ। मेरो पानीपुरीको झोल यो भयो, पानीपुरीको डल्लो यो भयो, किमा। अन्त अब चाहिँ स्टार्ट गर्छौँ है त।
राई त उताकै हो। राई चाहिँ कताको भन्नुहुन्छ भने उता खेसङ गोम्पाकै राई पनि। अनि सुब्बुले म लाना कि नाना भन्छ, अब कताको साइन्नु, कता चिन्न जान्नु, अब नाना नानाले कराउँछ। अनि अब आउनु भन्यो, गयौँ। पानीपुरी बनाएको, त्यसले किन्नु माग्यो, आयौँ।
अनि उठ्नुभयो त सारी बढीमा? फेरि त्यो पानीले भिजेर ल्याक्ट्र्याक्क पो हुन्छ है।
राखिदियो भने राखेर आयो। त्यसो गरेर।
जरा त सबै पहिरोले निकाल्नु त निकालेको थिएछ, सबै उयो के के जातिले खाएर टुट्टो।
अनि रेनी आन्टी पनि आज गएछ।
अब कोरिया गएको अरे?
अँ, अब एकैचोटि गएको अरे, 7 तारिकको फ्लाइट छ अरे।
लिम्बू माइली पसिसक्यो?
पर त्यो दिदीले गर्दै रहेछ।
त्यही लिम्बू माइली बहिनीले।
आजदेखि चाहिँ बस्ने अरे, पसल त अस्तिदेखि नै चलाउँदैछ अरे।
सिक्नु पऱ्यो नि त। अब त्यो बुढा म त झर्के भए पनि अब बाहिर गयो, दुई पैसा पनि कमाउँछ नि त।